यहाँ बहुभाषिक पाठशाला एउटा संरचना बनेको छ। यो भनेको धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको परिकलपनामा बनेको यो संरचना हो। र विशेष गरेर चाहिँ केही दिनको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ नै यहाँ बन्द गरिएको रहेछ। अहिले पछिल्लो समय चाहिँ पर्यटकहरूको यो बाहिरपट्टि निकै घुइँचो पनि मैले देखिरहेको छु, जहाँ निकै टाढा टाढाबाट आएर चाहिँ यो बहुभाषिक पाठशालामा आएर फोटो खिच्ने होइन, हेर्ने, टिकटक बनाउने को चाहिँ सङ्ख्या निकै नै पछिल्लो समय बढिराखेको। पर्यटकहरूलाई हामी तल हेर्न सक्छौँ, थुप्रै आइराख्नु भएको छ होइन। उहाँहरू बिचरा अहिले चाहिँ भित्र छिर्न पाउने स्थिति छैन किन।
यो हाम्रो मेयरले चाहिँ नयाँ नयाँ कुरा गर्नुहुन्छ, नयाँ नयाँ चिज देखाउनुहुन्छ। यो एक किसिमको एकदमै नयाँ छ। यो धरान बजार धरानको लागि त नयाँ चिज भइहाल्छ, नेपालकै अहिलेसम्म सोच चाहिँ नयाँ हो, एकदम नयाँ सोच हो।
यो त नेपालकै नयाँ होला होइन, यो सोच नयाँ हो। बडो अचम्मको सिसाको घर बनेको छ यहाँ। कुन्दन दाजु, हामी कहाँ जाँदैछौँ आज चाहिँ खास?
खासमा आज चाहिँ 16 नम्बर वार्डको बहुभाषिक पार्क भन्छ, पाठशाला, धेरैजना मान्छे आइसक्यो।
पाठशाला
अनि हामी चाहिँ किन हेर्नु नजान्ने भनेर यो 16 नम्बर वार्ड ऊ त्यहाँ चाहिँ कालो चाहिँ देखिरहेको छ नि, कस्तो दामी रहेछ है।
कहाँ छ त्यो? ओहो, यहाँ रहेछ नि त, गजबको रहेछ है।
त्यो त मैले अरूले त्यो अरूकोमा देखेको थिएँ, हामीले देखेको थिएनौँ।
वाउ
आज भाइ र मेरो आउने चान्स पऱ्यो है।
वाउ, दामी रहेछ त दाजु। लु जाउँ, उसो भए जाउँ, ढिला नगरिकन।
आउने
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु धरान 16को यो अत्यन्तै एउटा सुन्दर गोलो घर बनेको छ। यो गोलो घर विशेष गरेर चाहिँ बहुभाषिक पाठशाला। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म धरान 16को नौलो बस्तीमा आइपुगेको छु। यहाँ बहुभाषिक पाठशाला एउटा संरचना बनेको छ। यो भनेको धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको परिकलपनामा बनेको यो संरचना हो। बडो अचम्मको सिसाको घर बनेको छ यहाँ। बाहिरपट्टि गेटमा चाहिँ थुप्रै पर्यटकहरू चाहिँ नि यो सिसाको घरमा आएर चाहिँ फोटो खिच्न, टिकटक बनाउनको लागि चाहिँ नि हामीले देखिरहेका छौँ भने हामी भित्र गएर एकैछिन हेर्नेछौँ। भित्रको काम छ,
अहिले यहाँ भित्र काम बिजुली पेन्टिङ हुँदैछ, पानी वाटर, पानी सप्लाई, वाटर सप्लाई, बिजुली, प्लम्बिङ सबै हुँदैछ।
पेन्टिङ हुँदैछ, हजुर सबै हुँदैछ।
हजुर,
अहिले चाहिँ भित्र पस्न पाइँदैन रहेछ दाजु है।
अहिले हामीले यो हामीलाई डिस्टर्ब हुन्छ र कामको लागि होइन, कन्स्ट्रक्सन चलिरहेको छ, त्यही भएर चाहिँ बन्द गरेको छौँ।
ठिक छ, ठिक छ।
ए
आइराख्नु भएको छ अहिले सबै, अनि हामीले बन्द गरेको छौँ। सूचना पनि हिजो दिनको दिएको, अब हामीलाई डिस्टर्ब भइरहेको छ यहाँ कामको लागि।
ए कति दिनको लागि बन्द हो यो?
अब यो 6-7 दिनको लागि हामी 6-7 दिनमा यो एसी सेसी जोडिसक्छौँ, अनि यो सबै कलरिङ गरिसक्छौँ, त्यहाँदेखिको चाहिँ अनि खुला गर्ने हो।
हजुर, ओहो, तपाईँहरूले यो जानकारी पनि गराइसक्नु भएको।
गरिसक्यो।
ओहो, यो कन्स्ट्रक्सन हुँदाखेरि पर्यटकहरू आउँदाखेरि समस्या हुन्छ।
समस्या हुन्छ हरेक कुरा, कसैलाई करेन्ट लाग्दैन, कसैलाई के हुन्छ, यो तारहरू दुनियाँ हुन्छ, हो कि भन्नु त।
ओहो हो, सही सही।
त्यही भएर चाहिँ हामीले अहिले बन्दै गरेको छौँ।
ओहो, पक्कै पनि दर्शक महानुभाव, यहाँ कामहरू भइराखेको रहेछ दर्शक महानुभाव।
यहाँ बिजुली कामहरू भइरहेको छ, बिजुली पेन्टिङको काम भइरहेको छ, वायरिङ भइरहेको छ, पेन्टिङ भइरहेको छ।
ए ल, वायरिङहरू भइराखेको छ, पेन्टिङ भइराखेको छ होइन। बडो गजबको घर बनेछ यहाँ। पहिलोचोटि आउँदैछु म चाहिँ यहाँ, पहिलोचोटि आउँदैछु
हजुर ठिकै छ त, अनि राम्रो छ अहिले
यहाँ त एसी
है।
क्वालिटी अब।
नआउने रहेछ है, फुल एसी चाहिने रहेछ।
हजुर एसी छ यहाँनिर।
अहिले यो संरचना हेर्नको लागि धेरै ठाउँबाट चाहिँ पर्यटकहरू चाहिँ आइराख्नु भएको छ, घुइँचो छ। बाहिरको दृश्य पनि म तपाईँहरूलाई एकैछिन देखाउँछु, यो दृश्य पनि हेर्नुहोस्। बाहिरबाट हेर्दा उत्तिकै राम्रो छ भनेदेखि भित्र आइसकेपछि पनि एकदमै राम्रो छ होइन। तर यहाँ कन्स्ट्रक्सन काम चलिरहेको रहेछ। अहिले भने केही दिनको लागि चाहिँ यो घरमा भित्र छिरेर चाहिँ हेर्नको लागि, टिकटक बनाउनको लागि, फोटो खिच्नको लागि चाहिँ नपाइने रहेछ।
होइन, मलाई चाहिँ होइन, त्यो बिस्तारै आयो त बढ्छ बढ्छ। अस्ति त्यहाँ यहाँ के घर बनायो भन्दै थियो वरिपरिको मान्छेले, थाहा रहन्छ उनीहरूलाई। मैले त्यतिखेर भने यो त एउटा चिज हो, यो म्युजियम जस्तो एउटा राम्रो चिज हो, बाहिरबाट हेर्न आउने चिज। उहाँलाई भने, उहाँलाई थाहा छैन यहाँको मान्छेलाई, तर यहाँ त अब पर्यटक भइहाल्छ। यो गार्डन हुन्छ यहाँनिर, त्यो त्यहाँ बसेर यता हेर्ने प्रोग्राम हुन्छ, रुख हुन्छ है, यहाँ हेर्ने पर्यटकहरू धेरै हुन्छ। यो फेरि अब यो के बहुजातीय होइन, त्यो प्रोग्राम भइरहेको बहुभाषिक प्रोग्राम हुन्छ, बहुभाषिक पाठशाला भनेपछि यो यहाँ त अब यो चिज त ठाउँै अर्कै चिज बन्यो नि त, एकछिनको लागि मात्रै होइन नि यो त, एक दुईको लागि मात्रै बनेको होइन, जस्तो त्यो सम्पत्तिको लागि हो।
बहुभाषिक। जाति होइन, बहुभाषिक पाठशाला। हो ओहो, यो जुगको लागि हो, हाम्रो सन्ततिहरूको लागि हो।
जस्तो त्यहाँ माथि बनेको छ नि संस्कृति पार्क, त्यस्तै हो यो संस्कृति पार्क चाहिँ पार्कै हो, तर यो चाहिँ बहुभाषिक कुनै हो, पार्क पनि हो, एउटा कलेज जस्तो पढ्ने जस्तो पनि हुन्छ, सबै कुरो सांस्कृतिक झलक देखाउने हुन्छ।
श्रम संस्कृति पार्क। ओहो ओहो,
यहाँ हाम्रो गार्डन छ,
बहुभाषाको पाठशाला के अरे सिकिन्छ यहाँ, ज्ञान सिक्ने ठाउँ
पार्क सिकिन्छ, ज्ञान सिकिन्छ। अनि यहाँ यो त पार्क पनि छ नि त यहाँ, अनि त्यसले गर्दा यो ठाउँलाई त रोनकै अर्को हुन्छ नि।
छ। हो,
यो चिज यहाँ यो सोह्र भएन, यो सोह्रको रोनकै फरक हुन्छ।
सोह्रको। हजुर, भनेपछि यहाँका स्थानीयहरू सर्दु खोलाको किनारमा बसेर पिछाडिएको जस्तो अनुभूत भइराखेको थियो होइन?
उहाँहरूले
पक्कै पनि यो संरचनाले गर्दाखेरि केही न केही यहाँ पसल चल्ने देखिन्छ, आयस्रोत हुने देखिन्छ भावी दिनमा।
भाइको कुरा पनि ठिकै हो, तर त्यो जुन भने भन्दा पनि धेरै हुन्छ। यो चिज त ऐतिहासिक हो नि त, बाहिरबाट मान्छे आउँछ, हेर्नु आउँछ।
ओ
अब जस्तो त्यहाँ जान्छौँ, यहाँ जाउँ, त्यहाँ जाउँ, त्यहाँ जाउँ भने बढ्ने ठाउँमा चाहिँ फेरि यहीँ छेउमा पाखा छ, डाँडा छ, खोला छ होइन।
ओ
यो ठाउँ त चिजै फरक हुन्छ। यो जुन उहाँले सोचेको छ नि, यो हुने नि मैले भन्थेँ नि 20 नम्बर, 4 नम्बर, 5 नम्बर हुने ठाउँै यिनीहरू हो बढ्न। उता त सहर त्यतिको सहर छँदैछ नि।
ओ
यो ठाउँ चाहिँ लुकिएको ठाउँ भन्नु पऱ्यो, के भन्ने यसलाई, लुकिएको ठाउँ, महत्त्वपूर्ण ठाउँ।
ओहो, लुकेको महत्त्वपूर्ण।
यो त कहाँ कहाँ बढ्छ बढ्छ
यो अहिले भाइरल भएर पनि निकै संसारभर छरिसकेको रहेछ नि त्यो त।
होइन। अब यस्तो त्यही त मेरो साम्पाङको कुनै पनि चिज देखिँदैन कि, गहिरो हुन्छ क्या, उसको भिजन गहिरो हुन्छ, हेर्दा सानो हुन्छ तर भिजन गहिरो हुन्छ।
ओहो हो ओ ओ
अब यो अहिले बुझेको छैन के छ, कसले के गर्यो भन्थ्यो होइन।
ओ
अब यो अब त्यहाँनिर अलिअलि देखेको छ नि त होइन, तर यो चिज गोलो घर मैले चाहिँ अस्ट्रेलियातिर विदेशतिर देखेको थिएँ क्या यो खालको।
ओहो छ, गोलो घर छ यहाँ। यो खालको। हजुर,
अब उसले परिकल्पना गर्यो होइन, अब सानो त धेरै गर्न सक्थ्यो नि, तर अब पैसा त कुरो हो, तर पनि उसले आफ्नो इच्छाले यत्रो ठुलो त सोच्यो नि त, राम्रो छ एकदमै।
हो, म जस तपाईँलाई मन पर्यो।
अनि यो त अनि किन मन नपर्ने हो, संसारलाई मनपर्छ नि यस्तो नयाँ नयाँ। अब ठुल्ठुलो गफ गरेको जस्तो चाहिँ छैन, अब ठुल्ठुलो गफ गरेर के के बनाउँछ अरब खरबको, तर यो हाम्रो लागि धरानलाई यतिको सबैले ठुलो हो नि त।
भनेपछि मेयर हर्क साम्पाङले जे गर्नुहुन्छ होइन, ती कुराहरू मजबुत हुन्छन्, स्थायी हुन्छ, छिटो पनि हुन्छ होला, सायद चर्चामा पनि आउँछ।
स्थायी हुन्छ, छिटो हुन्छ, छिटो त झन् चर्चामा आउँछ, तर रियल देख्ने कुरो हुन्छ कि सही कुरो छ नि त। गफ चाहिँ ठुल्ठुलो गऱ्यो भरे भित्र केही गरेन के भन्नु, ठुल्ठुलो घर बनायो भने त केही कुरा भएन भने के हो, त्यो त हुनु पऱ्यो नि।
होइन, पक्कै पनि, पक्कै।
भित्र बने पनि त्यहाँभित्र हुने कुरो गर्नु पऱ्यो क्या।
हो हो हो।
अब यहाँ हामी गर्छौँ त्यो कुरो बनिराखेको हुँदैन होइन। अब कतिवटा चिज बनिरहेको छ नि त, उहाँ के के पनि के हो के भन्छ भरे त्यो घरभित्र केही पनि बनेको हुँदैन।
कतिवटा एसी जोडिँदैछ अरे दाजु यहाँ?
यहाँ अब 8वटा 10वटा जोडिँदैछ।
10वटा जोडिँदैछ।
हजुर, अब जोडिँदैछ।
10वटा एसी चाहिँ चाहिने नै रहेछ है।
एसी त चाहिहाल्छ नि।
पर्यटकहरूको भिड चाहिँ कस्तो छ यहाँ तपाईँहरू यहाँ काम गर्दै गर्दाखेरि?
पर्यटकको भिड एकदम भिडाम भिड छ।
त्यो पर्यटकहरूको भिड भएकै कारणले गर्दा तपाईँहरूले यहाँ बन्द गर्नुपर्ने स्थिति आएको।
बन्द गरिदिएको, त्यही भएर हामीले खासै गर्दा ज्यादै आउनु थालेर हामीले स्टपै गरिदिएको।
दुई चारजना आउँदा त खास केही हुँदैन,
हामीलाई पनि डिस्टर्ब भइरहेछ होइन, पुरै डिस्टर्ब हुन्छ।
डिस्टर्ब भयो। बाहिर पर्यटकहरू छन्
छन् बाहिर बाटोमा देखेको न, पुरा आउँदैछन् बाटोमा।
बाटोमा होइन? ओहो, ल दर्शक महानुभाव, यति बेला हामी यो धरान 16को यो गोलो घरमा छौँ। अझ यसलाई भन्दाखेरि चाहिँ बहुभाषिक पाठशालामा छौँ। यो धरानका मेयर हर्क साम्पाङको एउटा परिकल्पनामा बनेको यो बहुभाषिक पाठशाला अहिले पछिल्लो समय चाहिँ पर्यटकहरूको यो बाहिरपट्टि निकै घुइँचो पनि मैले देखिरहेको छु, जहाँ निकै टाढा टाढाबाट आएर चाहिँ यो बहुभाषिक पाठशालामा आएर फोटो खिच्ने होइन, हेर्ने, टिकटक बनाउने को चाहिँ सङ्ख्या निकै नै पछिल्लो समय बढिराखेको छ दर्शक महानुभाव। र अहिले भने चाहिँ यो निर्माणाधीन अवस्थामा छ। यहाँ निर्माण कार्य भइराखेको बेला पर्यटकहरू आएर चाहिँ डिस्टर्ब हुने, करेन्ट लाग्ने लगायतका विभिन्न घटनाहरू हुने भएको हुनाले गर्दाखेरि यति बेला भने चाहिँ यो गेट बन्द गरिएको छ र यो भित्र निर्माण कार्य भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पर्यटकहरूलाई केही दिनको लागि चाहिँ यहाँनिर भित्र पस्नको लागि चाहिँ निषेध गरिएको भन्ने भर्खरै हामीले थाहा पाएका छौँ। कुन्दन दाजु, तपाईँ पहिलोचोटि अगाडि यो निर्माण हुँदै गर्दाखेरि त आउनु भएको थियो होइन, तर यो सिसा लगाइसकेपछि चाहिँ आउनु भएको थिएन।
हजुर, झलक आएको थिएँ। अनि यो त्यही त बाहिर देखिन्थेँ कस्तो होला भन्ने, अस्ति यो मान्छे टोल यो गर्नु त माथिमा आएको थिएँ, तर आज चाहिँ साह्रै यो अरू पनि हेरेँ कि अनि कहिले जाउँ कहिले जाउँ भने मेरो भाइले फ्याक्ट्री ल्याइदिइहाल्यो।
गजबको बनाएर छ
एकदम यो त खै के भन्नु रे, मान्छेलाई थाहै छैन, एकदम राम्रो छ।
भनेपछि यो तपाईँ हामीले सोचेको पनि थियो होला नि यो घर यस्तो बन्छ भन्ने सोचिएको थिएन।
हजुर कसैले यही धरान बजारमा पनि कसैले थाहा छैन नि के बनायो भनेर, डिजाइन गर्दा थाहा हुँदैन। यहाँ हेर्नु कति राम्रो, यो लोकेसन कति राम्रो छ।
ओहो, एकचोटि हामी अझ अन्य अरू घुमेर हेर्छौँ। कुन्दन दाई बडो चकित परिराख्नु भएको छ, म पनि चकित छु। यो घरको जति पनि वायरिङका सामानहरू, पेन्टिङ गर्ने लगायतका चिजहरू चाहिँ धमाधम गर्ने काम भइराखेको रहेछ। र विशेष गरेर चाहिँ केही दिनको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ नि यहाँ बन्द गरिएको रहेछ। पर्यटकहरूलाई हामी तल हेर्न सक्छौँ, थुप्रै आइराख्नु भएको छ होइन। उहाँहरू बिचरा अहिले चाहिँ भित्र छिर्न पाउने स्थिति छैन, किनभने काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि डिस्टर्ब हुने हुन्छ। आमा, यो भित्र के तातो छ त?
त्यही त मैले मेरो साथीले अर्को प्लान गरेको थियो क्या, सोलर जोडेर नि, अनि यो सोलर चाहिँ क्या
एसीले एस्टिमेटमा त छैन नि, एस्टिमेट
एसीले काम गर्ला?
यो सानो यसरी काम गर्दैन।
एसीले काम गर्छ?
त्यो मेरो विचारमा त्यो अहिले लाउँदै गरेको यसरी काम गर्दैन,
छ त्यसो त्यो चारवटा छ, अर्को ठुल्ठुलो पनि दुईवटा छ।
तललाई काम गर्छ यो त। अनि यो अब यसको हिजै
यसको लागि अर्को एस्टिमेट छ, ठुलै छ, ठुलै छ।
ठुलै छ, ठुलै छ अरे अर्को
अब यो त यो हिसाबले गर्दा
होइन, यो बिल्डिङ घर जस्तो थर्किरहेछ त यो त अचम्म।
यो यस्तो भएर साउन्ड जाने ठाउँ छैन, पछाडि इको भएको क्या।
ओहो, ए
साउनले
अब जब यहाँ साउन्ड बस्छ नि, साउन्ड बसेपछि साउन्ड आफै
हावा छैन नि।
साउन्डहरू त्यहाँनिर चाहिँ प्रुभ हुन्छ होइन?
एब्जर्ब भइहाल्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो धरान 16को यो सुनौलो बस्ती होला सायद, यो मा चाहिँ बनेको यो नौलो बस्ती, सरी नौलो बस्तीमा बनेको यो गोलो घरमा आइपुगेका छौँ। बडो अचम्मैको घर बनेको रहेछ। म पनि यो सिसा लगाइसकेपछि चाहिँ पहिलोचोटि आउँदैछु। यो बाहिरदेखि हेर्दा अझ एकदमै सुन्दर देखिने रहेछ भने भित्र छिरिसकेपछि पनि फाल्टै एउटा सुन्दरता चाहिँ रहेछ। किनभने यो तपाईँहरूले देख्न सक्नुहुन्छ तातो चाहिँ तातो छ होइन, तर यहाँ यसैको लागि भनेर चाहिँ एसीहरू पनि ल्याइसकिएको, तयार पारिसकिएको भन्ने खालको कुरा छ। यहाँनिर अलिक निकै तातो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ यसलाई यो तातोलाई चाहिँ नै ठिक मेन्टेनेन्स गर्न सक्ने खालको एसी पक्कै पनि यहाँ राखिन्छ। बडो अचम्मको यो घर तपाईँहरूले देख्न सक्नुहुन्छ दाजु, बडो अचम्म छ यो पृथ्वी जस्तो होइन।
त्यो हाम्रो मेयरले चाहिँ नयाँ नयाँ कुरा गर्नुहुन्छ, नयाँ नयाँ चिज देखाउनुहुन्छ। यो एक किसिमको एकदमै नयाँ छ। यो धरान बजार धरानको लागि त नयाँ चिज भइहाल्छ, नेपालकै अहिलेसम्म सोच चाहिँ नयाँ हो, एकदम नयाँ सोच हो होइन।
यो त नेपालकै नयाँ होला होइन, यो सोच नयाँ
अब यता पाखा छ, अलिकति मजाको है, यतातिर यो छ गार्डन छ, यो स्वादै अर्कै हुन्छ क्या यो हेर्नु।
हो। यो घरलाई हेर्नको लागि हेर्नु न बाहिर पर्यटकहरू बन्द छ अहिले, तपाईँहरू भित्र छिर्न पाउनुहुन्न भन्दाखेरि पनि कति आइराख्नु भएको छ कि यहाँ,
अब अहिले आइरहेको छ कि अब अहिले अब त्यो भाइको यो अर्को भयो, भाइको युट्युब हेर्नु भोलि झन् आउँछ। तर अहिले चाहिँ म के भन्नु भने अब जति पनि आउने आँगनबाट 2-4 दिन चाहिँ नआइदिनु होला यो भिडियो हेर्नु।
किनभने कन्स्ट्रक्सन यहाँ निर्माण कार्य भइराखेको छ।
कन्स्ट्रक्सन बन्दैछ, तपाईँ हेर्नु आए पनि तपाईँलाई पनि विश्वास हुन्छ, किनभने यहाँ आएर माथि चढ्नु हेर्नु दिँदैन।
हजुर,
त्यसले गर्दाखेरि अहिले 2-4 दिन, एक हप्ता 2 हप्ता नआउनु होला। तर एकदमै राम्रो छ, तपाईँले चाहिँ आउनुपर्छ।
राम्रो छ, राम्रो छ, राम्रो।
यो धरानको मात्रै नभएर बाहिरदेखि नै यो इतिहास हो एउटा, यो यस्तो रमाइलो चिज एकदमै अचम्मै क्या अर्कै खालको छ।
ओ
मैले चाहिँ अस्ट्रेलियामा हेरेँ,
होइन, मेयर साहबले सुरुमा बन्दाखेरि यो बनिसकेपछि पर्यटकहरूको चाहिँ घुइँचो लाग्छ भनेर उहाँले भन्नुभएको थियो, आज पुग्दैछ पर्यटकहरूलाई।
त्यो त अटोमेटिक
हामी तल देख्दैछौँ कि पर्यटकहरू हेर्नु न यहाँ
फोटो खिच्दैछ नि त्यो बाहिरबाट खिचिरहेको छ। हामी चाहिँ अब
बाहिरबाट पनि, गेट बाहिरबाट पनि खिचिराख्नु भएको छ।
खिच्दैछ होइन, यो नयाँ छ त, यो त नयाँ किसिमको छ। त्यस्तो मैले अस्ट्रेलियामा देखेको थिएँ क्या, विदेशमा। त्यही चिज आज देख्नु छ पाइयो। कता कसले आवाज आएको।
दर्शक महानुभाव, यति बेला हामी यो माथि छौँ, बडो अचम्मको घर छ। दर्शक महानुभाव, यति बेला हामी छौँ यो धरान 16मा बनेको बहुभाषिक पाठशालामा छौँ। बडो गजबको छ।
अनि यो यता यसो यो चाहिँ यो हेरेको
यो भनेको चाहिँ तारा सुब्बा पार्क नजिकै छ।
तारा सुब्बा पार्क, तर उहीँ हो निरीक्षण गर्ने, उहाँ सबै ढलान हुन्छ
ओहो, र हामीले चाहिँ यो गोलो घरलाई चाहिँ यो सिसाको मार्बलको घरलाई चाहिँ परिक्रमा गर्दैछौँ। अहिले हामी यहाँ पर्यटकहरूलाई देख्न सक्छौँ, विभिन्न ठाउँबाट आउनुभएको हो जस्तो लाग्छ मलाई होइन।
बिचरा। उहाँलाई त्यो यो टिकटक हेरेर आउनुभयो, उहाँहरूले अलिक गाह्रो हो, तर 4-5 दिनपछि आउनुपर्छ भन्नुपर्छ उहाँलाई।
तर अब ओहो, केही दिन पछाडि हामी पक्कै पनि आउन सक्छौँ होइन। कस्तो छ मजबुतको हिसाबले है?
राम्रो छ, मजबुत छ। यो सिसा सर्र हुन्छ, धुकुर्दैन क्या।
ओहो, यो ढोका, यो चाहिँ गेट चाहिँ रहेछ नि, यो गेट।
अब यो गेट हो, यो गेट यो मेरो साथी हो उहिलेको।
ओहो, ए
के हो, कता हिँडेको तिमी? के यो हेर्ने कि तिमी हेर्थ्यौ होला कि हो ठेकेदार?
राम्रो छ।
ठेकेदार होइन,
के हो?
हामी गाउँकै मान्छेहरू के।
ए गाउँकै मान्छे हो? खै तिम्रो घर?
र दर्शक महानुभाव, यति बेला यहाँ यो कम्पाउन्डलाई पेन्टिङ गर्ने काम धमाधम भइराखेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बडो गजबले यो पेन्टिङ गर्ने काम यति बेला भइराखेको छ।
अब हामी निरीक्षण गरौँ ल।
ल,
यो नगरपालिकाको हो, के भन्छ मेडिकल के अरे एउटा के भन्छ स्वास्थ्य।
ऊ चाहिँ स्वास्थ्य चौकी। बहिनी नमस्ते। नमस्ते।
नमस्ते।
पसल पहिल्यै थियो कि अहिले भर्खरै राख्नुभएको बहिनी?
भर्खरै हो।
भर्खरै राख्नुभएको।
हजुर।
यहाँ अलिक पर्यटकहरू आउन थालेपछि हो, भनेपछि यो गोलो घर बनेपछि पर्यटकहरू पनि अहिले पछिल्लो समय धेरै आउन थाल्नु भएछ है।
हजुर। हामी चाहिँ यहाँ स्वास्थ्य चौकीको लागि राखेको, यहाँ खाजाहरू हुन्छ र हाम्रो।
स्वास्थ्य चौकीको लागि, यहाँ घुम्न आउनेहरूको लागि होइन?
हजुर। घुम्न आउनेहरू त यतातिर आउनुहुन्छ, पानी लिनुहुन्छ, जानुहुन्छ कहिले सबैको लागि अब सुविधै हो, के भन्नु,
यो घर तपाईँको हो? कहाँ घर तपाईँको? यहाँ माथि।
होइन, मतलब यो गोलो घर बनेपछि अलिक पर्यटकहरूको यहाँ आवतजावत भएको छ कि छैन?
त्यो चाहिँ यो घर झन् चाहिँ कहाँ छ?
भइरहेको छ।
त्यो पछाडि ठाउँ छैन?
भइराखेको छ। यो कहिलेदेखि यहाँ धेरै मान्छेहरूको आगमन हुन थाल्यो?
ए यो घरको पछाडि ठाउँ छ, पछाडि बनाएछ कि?
कति महिना जति भयो?
भयो होला, 15-20 दिन भयो होला।
15-20 दिन जति भयो है।
ए
बडो अब तपाईँको यी चिजहरू बिक्री हुने देखियो यहाँ, पर्यटकहरू दुई चारजना आएर भए पनि होइन,
अब राम्रो भन्छ, यसले गर्दा यहाँ बढ्छ कि अब यहाँ त झिलिमिली हुन्छ अब,
हजुर,
किनबेच त हुन्छ नि होइन।
भइहाल्छ।
होइन?
ल
रोड आउँछ नि।
दर्शक महानुभाव, यति बेला हामी यो बहुभाषिक पाठशालाको पृष्ठभूमिमा यति बेला हामी छौँ।
बसेको बसेको होइन, बसेको चाहिँ फाल्नु बाइस परेको, बसेको बसेको अस्ति पनि कहाँ छ मैले त्यो
बडो गजबको एउटा यो बनेको छ होइन। कुन्दन दाई पनि यति बेला निकै दौडिँदै हुनुहुन्छ।
राम्रो छ नि त। भित्र होइन, गर्मी छ, अहिले बनेको छैन, त्यसले गर्दा अहिले गयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ क्या।
ल
होइन, अब आउनु न पछि, यो त यहाँ त झिलिमिली हुन्छ। अब
अब कुन्दन दाजु जाँदा जाँदा के भन्न मन लाग्यो?
मलाई के भन्नु मन लाग्यो भने यहाँको धेरै हेर्न आउने प्रवेशक हेर्ने आउनेलाई हेर्नु नपाएर दुःख लाग्यो, मलाई पनि अलिक दुःख लागेको,
हजुर, आज पर्यटकहरू घुम्न आउनु भएको छ तर पनि भित्र छिर्न पाउनु भएन उहाँहरूले होइन।
छिर्नु पाउनु भएन। फेरि उहाँ छिरे पनि अप्ठ्यारो हुन्छ, उहाँलाई दुःख हुन्छ।
केही दिन पछाडि अब बनिसकेपछि है।
बनिसकेपछि आउनुहोस् है, तपाईँको इच्छा पुरा हुन्छ। कहाँदेखि आउनुभएको नानी तपाईँहरू?
हामी यो सोह्रबाटै।
ए सोह्र सोह्र, ए सोह्रकै बासी।
सोह्रकै बासी हुनुहुन्छ, पहिलोचोटि आउँदै हुनुहुन्छ कि?
हजुर, हामी पहिलोचोटि हो।
हामी नौको हो त्यो।
सोह्रकै बासी पहिलोचोटि आउँदैछ।
ए
हजुर।
आमा, बाबुले हात हलाउँदै हुनुहुन्छ है।
हाई भन्नु।
थाहा त छैन मान्छेलाई, मलाई त थाहा थिएन, हेरेर आएको।
ल
अनि
बुढो अचम्मको घर बनेछ होइन बहिनी?
हजुर, अचम्मको। अनि
यो कसको परिकल्पना भन्ने हजुरलाई थाहा भयो? कसै?
कसले गर्दा बनाएको यो चिज थाहा छ?
थाहा छैन, थाहा भयो उसको
कसको डिजाइनमा
यो चाहिँ मेरोहरूको साम्पाङको
मेयर हर्क हजुर।
हो? त्यसको
परिकल्पनामा बनेको हो है। यो चाहिँ खास चाहिँ बहुभाषिक पाठशाला, एकभन्दा बढी भाषाको चाहिँ पढाइ पछि यहाँ हुन्छ, ज्ञान सिक्ने ठाउँ हो यो पाठशाला हो, अनि हेर्ने पनि हो होइन।
हजुर। हजुर। हजुर, हेर्न पनि
आइराख्नु भएको छ नि हेर्न होइन।
यहाँ
मन राम्रो राम्रो छ बाहिरबाट,
बडो राम्रो छ, मन पर्यो?
भित्र पनि गार्डन हो,
झन् भित्रबाट हेऱ्यो भने कस्तो राम्रो होला।
बाहिरबाट राम्रो छ है।
भित्रबाट गार्डन पनि हुन्छ पछि।
हजुर।
तपाईँ त्यहाँभित्र छिरेर हेर्नुभएको, भित्र छिरे जस्तो लाग्दैन, पुरा बाहिर सँग देख्नुहुन्छ।
हो ओहो, ल यो धरान सोह्रकै हुनुहुँदो रहेछ उहाँहरू। जे होस्, कतिपय भर्खर भर्खर त थाहा हुँदैछ यो गोलो घर बन्दैछ भन्ने कुरा होइन।
अनि मान्छेले
अघि यहाँ मैले सुन्दै थिएँ 15-16 दिन मात्रै भयो अरे क्या पर्यटकहरूको चाप बढेको।
अनि अरूले यसो हाल्दैछ नि त, त्यो युट्युब हेरेर आउने त हो नि। अब उहाँले भनेको छैन नि त, फेरि प्रचार पनि गरेको छैन, फेरि बुझिँदैन कुरा के हो भनेर।
अब चाहिँ तपाईँको यो ग्रान्ड ओपनमा झन् के होला होइन?
अनि यो त के हुन्छ हुन्छ नि, अब फेरि त्यो हाम्रो टिमले गरेपछि के हो र, टिम हो नि त, टिम वर्क हो नि त यो त। अब त्यहाँ गार्डनहरू बनिन्छ हेर्नु त, अब संस्कृति पार्कको जस्तै उता गार्डन बनिन्छ, यो गार्डन बनेकै छ। अब यो गार्डन बनायो, यो दुइटा गार्डन खोज्दा यस्तो कति रमाइलो हुन्छ होइन।
ओहो,
अब यो बनाएपछि यो ठक्कै यो डाँडालाई पनि के
यसको संरक्षण कुरा होला मेयर साहबले, तर संरक्षणमा चुस्त दुरुस्त बनाउनु होला है।
तुरन्त बनाउँछ नि, नबनाउने कुरै भएन नि।
उहाँको फेरि काम गरे फेरि एकुरेट छ नि त होइन?
काम गरेर त के छ र, फेरि गरेन भने हामी श्रम गर्ने हामी आइहाल्छौँ गुटुङ फेरि हामी छैन ब्याक
जुनसुकै ठाउँमा पनि उहाँले लगाएपछि उहाँले निरन्तर दिनुहुन्छ क्या, त्यो छ हो कि भन्नुहोस् त?
दिनुहुन्छ। हो होइन, मैले भने नि त कुनै पनि काम थाल्नु नसकिन्जेल उहाँले काम गर्नु, मैले अघि भनिसकेँ त। हिँड्नुभएको अनि यो बाहिर हेऱ्यो भइहाल्छ।
बन्द छ भनेर फर्किँदै हुनुहुन्छ उहाँहरू है।
कति मान्छेलाई यो नयाँ नयाँ चिजमा आक्रोशित एकदम क्या आउँ आउँ भन्ने हुन्छ क्या।
ओहो हो ओहो, पक्कै पनि मलाई पनि बडो गजब लाग्यो पहिलोचोटि आएँ होइन, आश्चर्य पनि लाग्यो यसो हेरेँ होइन।
मलाई त अरू के आशा लाग्यो भने त्यहाँभित्र गएर राति सुत्नु मन लाग्छ, त्यो ताराहरू क्या हेर्ने मान्छे नयाँ नयाँ किसिमको गर्नु मन लाग्छ अरे क्या।
ओहो ल
अब यो त यस्तो त मैले विदेश त हेरेको थिएँ तर छिरेको थिइनँ।
तपाईँ पनि भर्खर आउनुभएको आज?
पहिलो ताल त हो, उहाँ पनि पहिलो ताल हो।
हजुर
उहाँ चिन्नुहुन्छ उहाँलाई? मेरो आवाज भन्ने
ल